बाटो हामी क्रस गरिसक्यौँ होइन। हामी चाहिँ अब केही बेरमा
बल्खु।
बल्खु आउँदैछौँ हामी केही बेरमा। बल्खु।
यो ठाउँमा त बरु साइकलै चलाउनु पर्छ जस्तो छ यार।
हजुर। उहाँहरू राइडरहरू।
हामी पुग्दैनौँ होला जस्तो लाग्यो है।
के अरे?
पुग्दैनौँ होला जस्तो लाग्यो।
यस्तो छ कि अब हामी आएको अब डेस्टिनेसन टाढा छैन, डिस्टेन्स होइन, तर यहाँ जाम हेर्नुहोस् है, तपाईँहरूले हेर्नुहोस् होला, यता यस्तो छ कि जाम जस्ट 40 46।
जामले गर्दा।
हाम्रो चाहिँ फेरि यहाँ त स्पिड चेक हुन्छ नि, फेरि माथि पुलको छततिर बसेर त्यो भएको कारणले गर्दा स्पिड चाहिँ हाम्रो ट्राफिक मामाहरूको लागि भन्दा पनि आफ्नो
सेफ्टीको लागि।
सेफ्टीको लागि एकदम धेरै केयर गर्नुपर्छ। फेरि रेस गऱ्यो भने पनि आफ्नो लाइफ त्यति छोटो पनि छैन, एकदम केही बेरमै आफ्नो लाइफ गर्ने क्या। त्यो भएर केही बेर त्यो भने त रमाइलो हुन्छ, तर रमाइलो अब त्यसमा भविष्य इन्ड पनि जोखिम भएको कारणले गर्दा हामी आफ्नो ख्याल गर्नुपर्छ। Just you can see, oh my God, this is view. This is real view.
ल ट्याक्सी खुल्यो है। आज ल खुल्यो त ट्याक्सी हाम्रो।
ल just you can see guys, यहाँ चाहिँ क्रिकेटहरू, रनिङ फेजका क्रिकेटरहरू चाहिँ यहाँ खेल्दै आउनुहुन्छ। यहाँ चाहिँ विद्यार्थीहरू बस्नुहुन्छ होला। Just you can see, हामी चाहिँ क्रिकेट ग्राउन्डदेखि अगाडि आइसक्यौँ। अहिले चाहिँ सबै हाम्रो सबैजना, हजुर के भन्नु, हामी स्ट्रेट जानुपर्छ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ इभिनिङको लागि हाम्रो एक्सर्साइजदेखि अब यति बेला गर्नुहुन्छ स्टुडेन्टहरू, कसै कोही मान्छे फर्किँदै हुनुहुन्छ, कोही चाहिँ आफ्नो कामबाट कर्मथलो जुन कर्मक्षेत्रबाट चाहिँ आफ्नो थकान शरीर लिएर आफ्नो रुमतर्फ प्रस्थान गर्दै हुनुहुन्छ, कोही चाहिँ ब्यागसहित हो। यो चाहिँ आँखा हस्पिटल कीर्तिपुरको भन्छ होइन। तपाईँहरू हो यो गाइज, तपाईँहरू हेर्नुहोस् है, यो चाहिँ हाम्रो कीर्तिपुरको मेन बजार एरिया अब हामी आउँदैछ। यो चाहिँ हाम्रो कीर्तिपुर गेट भन्ने सुन्नुहुन्छ होला। कीर्तिपुर गेटबाट हामी अब केही समय पछाडि चाहिँ हाम्रो कीर्तिपुरको बजार इन्ट्री गर्छौँ। हाम्रो अगाडितिर चाहिँ हाम्रो कुकुरहरूलाई हामीले सम्मान गरिदिनु पर्ने हुन्छ।
कुकुरहरू पनि अगाडि अगाडि आउँछ त, के भयो?
हो, उनीहरूको विचार हो। यो चाहिँ कीर्तिपुर गेट हो। तपाईँहरूको यहाँदेखि चाहिँ सुनधाराको गाडी चाहिँ यहाँदेखि लाग्छ। सुनधारा भनेको चाहिँ धरहरा, धरहरा भन्ने ठाउँ हो।
सुनधारा जाने हेरेको त होइन?
अझै गाडी लागिरहेछ अहिले यो एरिया यहाँ हो। काठमाडौँमा एउटा चक्रपथ भएको जस्तै यो कीर्तिपुरमा पनि एउटा चक्रपथ छ, रिङ रोड छ। यसलाई चाहिँ हाम्रो ठ्याक्कै रिङ रोड गराएर चाहिँ गाडीले यहाँबाट इन्ट्री गर्छ। जस्ट you can C, यहाँबाट लेफ्टबाट इन्ट्री गर्छ।
left कि राइट?
अनि त्यस पछाडि हजुर, हामी लेफ्ट नै जानुपर्छ।
हामी लेफ्ट हो कि राइट? हामी लेफ्ट।
अनि यो चाहिँ one way highway, one way हो वे है। त्यो भएको कारणले यहाँदेखि चाहिँ फर्किनु पऱ्यो, ट्याक्कै एक राउन्ड गराएर जानुपर्ने चाहिँ यहाँदेखि अगाडि। त्यो भएको कारणले गर्दा यहाँबाट जानु पऱ्यो। जस्ट you can C, म पनि पहिले कीर्तिपुर यतै बसेँ धेरै समय।
हामी हिँड्ने बाटो यही होइन?
हजुर,
हामी आउने बाटो यही होइन पहिले?
हो पछाडि पहिले हजुर।
पहिले पहिले।
यो चाहिँ म यता बसेँ पहिले चाहिँ करिब 1.5-2 वर्ष जति यता बसेँ।
कति कमाइयो त ल्यापटपबाट?
हजुर, ल्यापटपबाट कमाइएन, भएको पैसा जति सबै सत्यानाश भयो, पैसा सक्यो गाइस।
ल्यापटपबाट कति कमाइयो?
अब काठमाडौँ बस्न पनि अलिकति धौधौ भइरहेछ। तपाईँहरूले यसो भिडियो हेरिदिनु, भिडियो हेरिदिए पछाडि यसो पैसा मेरो साथीले पैसा कमाउनु भयो भने चाहिँ यसो सेयर गर्नुहुन्छ कि काठमाडौँ बस्न अलिकति असहज पैदा भइरहेछ इकोनोमिकल्ली गाइज। त्यस्तै हो, काठमाडौँ महँगी छ धेरै नै। खैर केही छैन, जस्ट you can C हामी बजार इन्ट्री गरिरहेछौँ।
यो कसो
हामीलाई चाहिँ अब यहाँबाट योभन्दा अगाडिबाट चाहिँ हामी भत्के पार्टी जानुपर्ने छ। भत्के पार्टी यो चाहिँ अगाडितिर हामी अब यसको सिधै जान्छौँ हामी।
लेफ्ट कि राइट?
यो चाहिँ पागाडो बाटो भन्ने हाम्रो सिधै हो जानुपर्ने।
लेफ्ट हो कि राइट?
त्यो चाहिँ हाम्रो पागाडो बाटो भनेर सुन्नु भएको छ होला। यो बाटो चाहिँ पागाडो बाटो अगाडि जाने भयो, पागा जाने बाटो। यो चाहिँ हाम्रो रिङ रोड हुने बाटो होइन। अनि अर्को कुरा फेरि अलि पारिबाट चाहिँ हामी फेरि भत्के पार्टी भन्ने ठाउँतिर जान्छौँ है। भत्के पार्टी, बी केयरफुल गाइज, भत्के पार्टी राइट। सो
मलाई त अस्तिको उता लडेको थियो नि, अस्ति थियो नि, त्यही भएर होला कस्तो डर लाग्यो त यार बाटो।
हजुर हजुर के भएर
अस्ति जुन धरहरा अगाडि भएको थियो नि, त्यही भएर।
ए होइन त्यतिको हुन्छ, तर अलिकति आफूले ख्याल गर्नुपर्छ। यो एरिया चाहिँ धेरै जसो स्टुडेन्ट बस्ने हो कि, त्यो भएर देख्न सक्नुहुन्छ यहाँ सबै स्टुडेन्ट हुनुहुन्छ कि।
लाम भिड छ भने
तपाईँहरूको यो बाटोमा चाहिँ स्टुडेन्ट हुनुहुन्छ यहाँ सबै करियर बनाउनको लागि स्टुडेन्टहरू सबै आउने बस्ने काठमाडौँ भन्नेको ठाउँ चाहिँ यतै हो।
कतिको लाइफ यहीँबाट सुरु हुन्छ होइन, कतिको लाइफ यहीँबाट एन्ड हुन्छ।
हजुर, यस्तो धेरै स्टुडेन्टहरू बस्नुहुन्छ यहाँतिर। मेरो धेरै सम्झना, चाहने नचाहने सबै कुराहरू सम्झना यतातिर लुकेर बसेका छन्। खैर केही छैन, हामी लेफ्ट हो कि जानुपर्ने। ल तिमी यार अलिकति, ए सरी गाइज, मैले चाहिँ यार भन्न पुगेँ, त्यसको लागि यो चाहिँ भिडियोमा कट गर्नु होला तपाईँ एडिटरले।
यार त सामान्य हो नि, त्यति त ठुलो त्यस्तो लाग्छ।
होइन म त अलिकति फेरि सभ्य बोल्न पनि भन्ने हो कि, अलिकति हाम्रो भ्लग हेरेर अलिकति जसले पनि हेर्नुहुन्छ, 100-200 भ्युज जति पनि हेर्नुहुन्छ उहाँहरूले चाहिँ हाम्रो भ्लगबाट चाहिँ राम्रो कुरा सिक्नु होला, नराम्रो कुरा चाहिँ अब हाम्रो एमटी भ्लगबाट आउने कुराहरू सबै राम्रो हुन्छन्, सबै तपाईँहरूले सिक्नुपर्छ बुझ्नुपर्छ भन्ने पनि छैन।
त्यो चाहिँ हो, फाल्नु होला भन्ने चाहिँ छैन।
राम्रो कुराहरू चाहिँ एक्सेप्ट गर्नु होला, नराम्रो कुराहरूलाई चाहिँ इम्प्रुभ गरेर आफूले त्यो कुरालाई इम्प्रुभ गरेर फेरि लिनु होला। त्यति हो मैले भन्न खोजेको कुरा। म अलिकति धेरै बोले जस्तो छ, ठिक छ, let's find out way. यो चाहिँ भत्के पार्टी गाइज, हामी जानुपर्ने चाहिँ भत्के पार्टी गएर हामी एकछिनमा फेरि फर्किनु पर्नेछ। त्यहाँ एउटा साथीको हल्का एक्सिडेन्ट भए जस्तो मानेर बोलाएको थिएँ।